ल सबैलाई हिँडेको है, ल बाई, ल बाई बाई केटो, ल बाई बाई, ल आजदेखि टाटा बाई बाई यो नाच कम्पनी। हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यो ठ्याक्कै। यस्तो डबल डबल ट्रिपल ट्रिपल लुगा लगाएर हिँडिरहेको छ पागल। कति वर्षपछि भेटेको पापालाई तिमीले? कति वर्षपछि भेटेको? देखिरहेछ नि होइन, यो के भन्छ यो डोल क्या। Hello guys, welcome back to my channel. I hope सब आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ मेरो यहाँ लास्ट डे होइन, किनभने अब 3 सालपछि घर गइरहेको छु होइन। एक्साइटेड पनि धेरै छु, अब 3 सालपछि फ्यामिलीलाई भेट्नु गइरहेको छौँ होइन। गाइस अब हामी चाहिँ हिँडेकै हिँडेको, अब आज चाहिँ अब लास्ट होइन। अब हामी चाहिँ हिँडेकै सामान सब उठाइरहेको छ केटाहरूले। अब यो साथीहरू चाहिँ फेरि आउने होइन, अब डाउन पछि आउँछ होइन, एकजना सुतिरहेछन्। अब हामी चाहिँ हिँडेको झ्याप्पै लगाएर। ल केटा सामानहरू उठाऊँ, ल हिँडौँ केटा, जोग्नु उदैछ। अब रुम सबै खाली हुनुभयो। ल साथी अब हिँडेको हामी चाहिँ दुईजना छौँ होइन। अब जुत्ता लाउँछु म चाहिँ झ्याप्प लगाएर, यहीँ छ मेरो जुत्ता। यो लुगा पनि लानुपर्ने त लानुपर्ने छ। मजा चाहिँदैन है। अब चाहिँ हामी चाहिँ लागेको। ल उता उता देखो। ल ल पनि यार, कता ल पनि है। ल मिलाएर हाल केटो भित्र।
उसका भी नंबर आने वाला है, इसका भी नंबर आने वाला है।
सबका नंबर आएगा। ओ
ल यता देख यता। ल बाई बाई सबैलाई। ल हिँडेको है, ल बाई, ल बाई बाई केटो, ल बाई बाई।
ल
ल
तिमीहरू दुईटैले नेपालको नम्बर हाल्नु है मलाई।
ल है, एयरपोर्ट पनि आयो हाम्रो चाहिँ झ्याप्पै लगाएर होइन। ल हाम्रो एयरपोर्ट पनि आयो साथीहरू। आज फेरि रातभरि नै बस्नुपर्ने होला। हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यो ठ्याक्कै। अब यहाँ हामीले सोधेको होइन, अब 10:30 बजी मात्र छिराउँछ अरे यहाँबाट चेकिङ 10:30 बजी हुन्छ र, त्यही भएर हामी चाहिँ वेटिङ गरिरहेको छौँ अहिले। हाम्रो फ्लाइट चाहिँ ठ्याक्कै 2 बजीको हो राति होइन। केटाहरू अब उताबाट गएको, खै केटाहरू आएको छैन। हामी चाहिँ त्यतातिर बसिरहेको छौँ। यो सबै पछाडि मान्छेहरू चाहिँ सबै जाने हो क्या। हामी चाहिँ छिर्नुपर्ने हो त्यो गेट नम्बर 8बाट क्या, उपरदेखि होइन। अब वेटिङ गरिन्छ नि एकछिन, अनि यसो घुम्छु, अनि त्यसपछि अब पछि अब के हुन्छ। एयरपोर्टमा पनि आज लास्ट हो, अब जिन्दगीमा आइन्न होला, अब खोइ के हुन्छ। अब बाध्यता पऱ्यो भने फेरि आउँला फेरि, अब नेपाल गएपछि त्यही त हो होइन जिन्दगी भनेको। यहाँ चाहिँ यस्तो सामान पनि जोग्नुपर्ने रहेछ होइन। कति किलो हो यो? हँ? कति किलो? 30 किलो। अब यो एउटा छ है मेरो है। हामी अब छिर्ने चाहिँ त्यो 8 नम्बर गेटबाट हो होइन। अब छिर्ने कहिले पाउने हो थाहा नै छैन। कहाँ कहाँको मान्छेहरू होला है यहाँतिर, मान्छे नै मान्छे सब। यो रातिको फ्लाइट हो क्या। अब हामी पनि ढ्याक्क वेटिङमा बसिरहेको छौँ अहिले होइन। अब अझै धेरै बस्नुपर्ने हुन्छ, कति बस्नुपर्ने हो थाहा छैन, त्यही पनि बसौँ न त, यसो रमाइलो पनि हुन्छ एयरपोर्टमा है। मेरो चाहिँ यो सामान अलिक धेर भएछ साथी हो होइन। खजुर एक्स्ट्रा लिएर आएको थिएँ, अब सब निकाल्नु लाउँछ जस्तो लागिरहेछन्। के गर्नु, 5 किलोको छ त यार, कसरी फाल्नु यार। अब साथीहरूको सबको फुल छन्, हामी चाहिँ अहिले यहाँ चेकिङमा छौँ क्या। यो सबै अब सामान निकालिरहेछन् होइन, के गर्ने हो थाहा नै छैन यार। यस्तो डबल डबल ट्रिपल ट्रिपल लुगा लगाएर हिँडिरहेको छ पागल भन्ला मान्छेले यार।
अब यो चाहिँ मैले किन लगाएको लुगा भनेदेखि अब वेट धेरै भएछ होइन, त्यही भएर अब तिनवटा चारवटा लुगा लगाएर हिँड्यो क्या। अब जोगिसकेपछि झ्याप्पै लाउने हो, खोल्ने हो, अनि फेरि त्यो लगेजमा हाल्ने हो क्या। अब एउटा आइडिया भनेको यो नै छ है केटा हो है। मेरो चाहिँ यहाँ सामानहरू सब निकालेर फाल्नु पऱ्यो होइन। यहाँ चाहिँ कस्तो भने यो एयरपोर्टमा चाहिँ 8 किलोदेखि धेरै नदिने रहेछ, यो सब निकालेर फाल्नु पऱ्यो। मेरो यो ह्यान्डब्यागमा चाहिँ 8 किलोदेखि धेरै दिँदैन होइन। ए मेरो यो खजुरहरू, मेरो घिउहरू कति थियो यहाँ, घिउ थियो खजुर थियो सब निकालेर फालेको। यो के हो जो पनि आउँदै हुनुहुन्छ होइन, यो के भन्छ ह्यान्डब्यागमा चाहिँ के भन्छ यो 8 किलोदेखि ज्यादा नलिउँ होला होइन, नत्र सब फाल्नु लाउँछ कि नत्र पैसा तिर्नुपर्छ तपाईँले 60 रियाल, नत्र झ्याउ त यार। सब फालेको मैले, हेर्नु न यस्तो दामी दामी सामान थियो मेरो यहाँ। मेरो यहाँ कति घिउहरू थियो, कति सामानहरू थियो, सब फाल्यो। ए यस्तो चिजहरू सब फालिरहेको छु मैले होइन, घिउहरू। अब अलरेडी मैले 2-3 किलो त फालिसकेँ, 2 किलो त राम्रो राम्रो सामानहरू थियो सब फाल्नु परिरहेको छ। यो सामान धेरै लिएर त काम छैन, सब यहाँ हालिदिने हो होइन लिएर। ए मेरो सामानहरू कति छ, घिउहरू सब मेरो यार। यहाँ त खजुरहरू सब फाल्यो यार। आम्मा यहाँ चाहिँ क्या बबालकै घुम्नुलाई यार। यो देखिरहेछ नि होइन, यो के भन्छ यो डोल क्या। हाम्रो केटाहरू कहाँ गयो खै थाहा नै छैन। म चाहिँ यहाँ अहिले एक्लै छु होइन। मेरो चाहिँ चेकिङ गर्दा गर्दा धेरै उयो भयो क्या, ढिलो भयो क्या, सामान पनि सबै फालिदिएँ होइन। म चाहिँ यहाँनिर भित्र आएको छु, कहिले अब यहाँ कहाँ हो के हो यार, एक्लै झ्याउ भयो यार। साथीहरू सब गइहाल्यो बाहिर यार। ऊ पर रहेछ सायद सी कति C93 भनिरहेको थियो मेरो हिसाबमा, यो परकै होला जस्तो लागिरहेको छ है। अब गएर हेर्छु के हुन्छ। ओ यार यो भित्र त फेरि खतरा खतरा एक्सपेन्सिभ चिजहरू हुन्छ नि त, यो भित्र त खतरा खतरा एक्सपेन्सिभ चिजहरू होला। आम्मा यहाँ त हराउँछ यार एक्लै त। गाडीहरू पनि गाडीभित्र क्या बबाल छ यार। कति हो C93 भनिरहेको थियो, मेरो गेट नम्बर यही होला। के हो के हो यस्तो यार, आम्मा यार गाडी हेरौँ न। जोस एयरपोर्टभित्र चाहिँ यहाँ चाहिँ बब्बाल छ है साथी हो यार, घुम्नु चाहिँ लास्ट रमाइलो हुने रहेछ यहाँतिर। आमामा आज लास्ट हो एयरपोर्टमा पनि, यो के भन्छ दोहा एयरपोर्टमा पनि। ऊ पर रहेछ मेरो गेट नम्बर चाहिँ यो C93। यहाँबाट माथि जानुपर्ने हो कहाँ जानुपर्ने हो थाहा नै छैन यार। केटाहरूले छोडेर खत्तम भयो क्या मलाई त। ल एयरपोर्टको नजर हेरौँ है साथी हो, क्या बबाल छ है। मान्छेहरू सब बसिरहेको छन् यता यता होइन। मेरो चाहिँ ऊ परदेखि जानुपर्ने हो। यो कति लामो हो क्या बाटो यार। साथीहरू सब गइहाल्यो, आफू चाहिँ एक्लै पऱ्यो यहाँ। ए मसिनहरू यहाँ चलिरहेछन् होइन, क्लिनिङ मसिनहरू सब वेटिङमा होला क्या, कहाँ कहाँ जानुपर्ने होला यिनीहरू है। अब फेरि यहाँ चेकिङ हुन्छ, कति चेकिङ गर्ने यार, झ्याउ लागिसक्यो यार। अब म जानुपर्ने होला यतादेखि सायद, अब सोध्छु म पहिला। ए बुढाबुढी हिँड्नु नसक्ने मान्छेले यस्तो हिँडिरहेको हुन्छ क्या, गाडी पाएँ झ्याप्पै गाडीमा हिँड्यो होइन। अब म जानु त यहीँदेखि त होला नि, यहाँ अब चेकिङ सेकिङ भइरहेको छ, कहाँबाट जाने यार। अब यहाँ चाहिँ अब हिँड्नु सुन्नु परेन होइन, झ्याप्प आफै हिँडिन्छ यो मजाले लाइन। आमामा, यस्तो मजा त हो क्या यार एयरपोर्टभित्र यार। हिँड्दा पनि हुन्छ अलिअलि, केही हुँदैन, अलिअलि हिँड्नु न त झ्याप्पै हिँड्नु न अलिअलि। आइपुग्यो यो एयरपोर्टभित्र, मलाई नै थाहा छैन, म हिँडै हिँडेको छु यार। अब कहाँ पुग्ने हो के पुग्ने थाहा नै छैन। त्यो पर त्यो C93 पुग्नुपर्ने हो, C93 आएको आएको गर्छ, अब कहाँ हो के हो थाहा नै छैन। अब यसमा बिस्तारै हिँडौँ भन्यो नि त, यसमा अब बिस्तारै हिँड्नु भन्नु नहुने छ, त्यही भएर आफै उठायो झ्यार झ्यार हिँड्यो क्या। बिस्तारै हिँड्यो भने त यहाँ लास्ट चाहिँ ढिलो हुने छ यार, त्यही भएर म चाहिँ यहाँबाट यस्तो हिँडिरहेको ए त्रिका केटाहरू यहाँ छ, म खोज्दा खोज्दा यार भर्खर आइपुगेँ यार म त यार। मेरो त सामान लाम्रो फालिदिएँ यार, कसम सब फालिदिएँ यार। मेरो सामान त लास्ट पुरै फालिदिएँ यार। ह्यान्डब्यागमा चाहिँ 10 किलो त लिएर आउनु होइन, नत्र पुरै फालिदिन्छु क्या कसम, साथीहरूलाई भन्छु क्या म चाहिँ, पुरै फालिदिएँ यार मैले त। त्यो साथीलाई दिएको फाइदै भएन, कहाँको हाम्रो सोल्टीहरूको। ल त अब जाँचभित्र घुस्यो आफ्नो, कहाँ रहेछ यो नेपाली। म चाहिँ फाइनली भित्र आइपुग्यो। अब यहाँ अलिक फोन चलाउन एलाउ छैन अरे, त्यही भएर यसो लुकेर बनाइदिएको भिडियो होइन। ए सबै केटाहरू उतातिर कहाँ भयो? हाम्रो एकजना साथी आएको छैन अहिलेसम्म, हराइरहेको छन्। अब यो कतारलाई पनि छोड्नुपर्ने भयो है। आजदेखि टाटा बाई बाई है कतारलाई चाहिँ। अब चाहिँ सायद आइन्न होला नेक्स्ट टाइम चाहिँ, खतम। ल आजदेखि फाइनली हिँड्यो। अब चाहिँ कतार छोडिरहेछौँ है, हामी हिँडिरहेछौँ। ल हाम्रो खानाको कार्यक्रम हुँदैछ अब यहाँ चाहिँ। के खाना आउँछ त साथी? अब खाना आएको छैन अहिले होइन, हाम्रो यहाँ दाजु लिएर आउनु भएको छ। अब पानी चाहिँ आयो एउटा एउटा। यसो हेर्दाखेरि त यति राम्रो खाना त दिएला जस्तो छैन हिमालय एयरलाइन्समा। अब पानी आउँछ, पानी खाइदिउँ कस्तो हुन्छ होइन। अब खानाको पर्खाइमा छु, लिएर आएको छ। जस खाना चाहिँ नेपालीको जाँचमा नेपाली जस्तो खाना दिने रहेछ है, नेपाली खाना क्या, मटर सटर मिक्स छैन यसमा है। चाखेर हेर नि त कति मिठो रहेछ। केटाहरू सब खाना रहेछ, दामी छ। ल म पनि चाखेर हेर्छु कस्तो रहेछ। खाना उना चाहिँ नपाउनेहरू चाहिँ यहाँ हिमालय एयरलाइन्समा होइन, त्यही हो। पाए पनि यति राम्रो चाहिँ छैन है, यस्तै हो मेरो हिसाबमा। यति नै होला, यहाँ धेरै पाइन्छ। यो के हो यो मकै पनि छ, अनि यसमा यो मटर पनि रहेछ, गाजर रहेछ, यति हो, अरू केही छैन है खानामा चाहिँ। अनि यो सोसेस छन् होइन, टमाटरको सोसेस, एउटा वाटर बोतल दियो, त्यति हो। नेपाली एयरलाइन्समा पाउने भनेको यति नै हो। आयो आफ्नो नेपाल। कहाँ गयो हाम्रो केटाहरू? कहाँ गयो त्यो सोल्जर यहाँ? त नेपालको गाडीमा झ्याप्प चढियो बसमा होइन। ल हामी चाहिँ फाइनली नेपालको एयरपोर्टभित्र आइपुगे। ए हाम्रो केटाहरू सामान निकालिरहेछन्। अब अगाडि गएर चेकिङ हुन्छ खै के हुन्छ, अब कस्तो हुन्छ होइन, हेरौँ ल है। ल जाउँ। यो चाहिँ हामी झ्याप्प आइपुगेँ नेपालको एयरपोर्ट। अब यहाँबाट हिँडिन्छ नि झ्याप्प लगाएर। यो चाहिँ हाम्रो नेपालको एयरपोर्ट है साथी हो। जस जे भने राम्रै छ। एकछिन पक्का केटा, यताबाट आउँछु म नि। अब मेरो छोरीले मलाई चिन्ने छ नचिन्ने छ यसो हेरौँ है, किनभने मैले छोडेर आउने बेला कति 8-9 महिनाको थियो, अहिले अब 3-4 वर्ष भयो होइन। फोनमा त बोलिरहन्थ्यो, अब फेस टु फेस के गर्ने यसो हेर्नुपर्छ है अब। ल अब हामी त हिँडेको है छोरी। ल हेलो भन्छ छोरी, हेलो भन्न। कति वर्षपछि भेटेको पापालाई तिमीले? कति वर्षपछि भेटेको? कहाँबाट जाने? हिँड यताबाट हिँड न। 5 वर्ष 4 वर्षपछि भेटेको नि छोरी। छोरी यता हेर्न, फोनमा हेर्नु के। हेलो भन्नु न, हेलो भन्नु न, हात हिलाउनु न, हात हिलाउनु न, हात हिलाउनु त छोरी, हात नै हिलाउने। अरू होइन, अब विदेशीहरूले चाहिँ होइन, अब सानोमै अब आफ्नो नानीहरू त्यो 6-7 महिनाको हुँदाखेरि जसले छोडेर जान्छ नि, त्यसले चाहिँ अलि झ्याउन हुने, अलिक गाह्रो नै हुन्छ है। नानीहरूले अलिक बाउलाई नचिने जस्तो पनि हुन्छ। अब मैले मेरो छोरीलाई अब कति 8 महिना हुने बेला छोडेर गएको थिएँ, अहिले मेरो छोरीले मलाई चिन्नै सकेन है। छोरी चिने नि होइन, चुप्पा दिनु त पापालाई। गुड। के छ हौ, के छ अनि खबर ठिक छ हौ? हँ? अब रुन थाल्यो यो फेरि। ल अनि आरामै छ नि त होइन? रुन्छ बहिनी होइन, यो रुको। ल उठा दे मेरो छोरी। कहाँ गयो? लो हो ल ढोका रे अब। उहाँ चाहिँ हाम्रो मोटा दाइ है, मेरो बुवा। लास्ट गर्मी यार। म चाहिँ फाइनली घर आइसक्यो। घर होइन अब कोठा, हाम्रो कोठा चाहिँ यही है साथी हो। ए यस्तै छ हाम्रो बुवा, हाम्रो फुच्चे भाइ, बहिनी, आमा। नेपालको त लास्ट गर्मी हो यहाँतिर,
यो झन् कम्ती अहिले।
भयङ्कर गर्मी यार। कस्तो रहेछ हाम्रो कोठा हेरौँ त।
ओहो, फ्रिज स्रिज सब रहेछ, ठिकै छ जे भयो भने।
कहाँ हराएछ भन्नु म
ल आजलाई चाहिँ यति नै हो भ्लग चाहिँ। अब फेरि भोलि आउँछ है साथी हो। मन परे लाइक अनि सब्सक्राइब गरिदिनु होला भन्दै टाटा बाई बाई।